नमस्ते सबैजनालाई। आजको यो भिडियोमा चाहिँ हामीले मोड्युल 2 स्पेसली मोड्युल 2 इङ्ग्लिसमा चाहिँ कसरी टाइम म्यानेजमेन्ट गर्ने अनि त्यससँग मोड्युल 1बाट कसरी एनर्जी कन्जर्भ गरेर मोड्युल 2सम्म जाँदा पनि हामीलाई लाइक इङ्ग्लिसमा त्यही अनुसार फोकस बाँकी रहिरहोस् भनेर भिडियो डिस्कस गर्छौँ। अब हामीले चाहिँ मोड्युल 1को इङ्ग्लिस चाहिँ कम्पेरिटिभली सजिलो हुन्छ। हजुरले मोड्युल 1 इङ्ग्लिसमा जसरी पर्फर्म गर्नुहुन्छ हजुरको मोड्युल 2मा चाहिँ त्यस्तै टाइपको क्वेसनहरू आइरहेको हुन्छ। सो मोड्युल 1 चाहिँ त्यस्तो धेरै गाह्रो हुँदैन, त्यो टाइम म्यानेजमेन्ट पनि त्यस्तो धेरै गाह्रो हुँदैन। तर मोड्युल 1मा पनि हजुरको टिप चाहिँ के हुन्छ भने सुरुमा चाहिँ ग्रामरबाट बिगिन गर्नु, 16 to 17 नम्बरबाट बिगिन गर्नु क्वेसनहरू 27 नम्बरसम्म हुन्छ, त्यो कम्प्लिट गर्नु अलमोस्ट 4 to 5 मिनट्समा। अनि त्यो पछि चाहिँ हजुरलाई वर्ड्स इन कन्टेक्स्ट भन्ने एउटा क्वेसन हुन्छ, त्यो चाहिँ 1देखि 5 अथवा 6 नम्बरसम्म हुन्छ। अनि ग्रामरको क्वेसन कम्प्लिट गर्ने बित्तिकै हजुर वर्ड्स इन कन्टेक्स्टमा फर्किनुहोस्। अनि वर्ड्स इन कन्टेक्स्ट पनि हजुरले त्यही एउटा क्वेसनलाई 30 to 40 second जस्तोमा गर्न सक्नुहुन्छ, किनभने त्यो पनि प्र्याक्टिससँगै हजुरलाई यदि कुनै वर्ड आउँछ भने चाहिँ त्यो इजिली गर्न सक्नुहुन्छ। तर हजुरलाई वर्ड मिनिङ आउँदैन भने चाहिँ डुवेल गरेर नबस्नुहोस्, जस्ट के अरे जति आउँछ वर्डबाट हजुरलाई जस्तै चारवटामा दुईवटा वर्ड आउँछ भने त्यो दुईवटा वर्डबाटै एन्सर बनाउन खोज्नुहोस्। त्यो दुईवटा मात्रै एउटा वर्ड मिल्छ भने त भइ नै हाल्यो, तर यदि त्यो दुईवटाबाट मिल्दैन भने चाहिँ त्यही दुईवटाबाट एउटा ऱ्यान्डमली चुज गर्नुहोस्, किनभने आफूलाई नआउने वर्डमा चाहिँ टाइम वेस्ट गरेर चाहिँ काम छैन। अनि त्यसरी नै हजुरले मोड्युल 1मा चाहिँ त्यही लजिकली कम्प्लिट टेक्स्ट अनि स्ट्रेन्थ एन्ड विकेन्डमा चाहिँ त्यही 2 मिनट्स जस्तो युज गर्नुहोस्, 2 to 3 minute use गर्दा पनि हुन्छ, किनभने त्यो चाहिँ कम्पेरिटिभली गाह्रो क्वेसन हो। अनि त्यो पछि चाहिँ मेन आइडिया अनि हजुरले लाइक टेक्स्टलाई समराइज गर्ने एकर्डिङ टु टेक्स्टमा जस्तो क्वेसनहरू चाहिँ त्यही 1 to 2 minutes जस्तो लाउनुहोस्। सो यो गर्दाखेरि चाहिँ हजुरले त्यही 27देखि 28 मिनट जस्तोमै लाइक कम्प्लिट गर्नुहुन्छ। टोटल चाहिँ टाइम चाहिँ 30 to 32 minutes हुन्छ, 32 मिनट्स जस्तो हुन्छ टाइम, अनि 5 मिनट जस्तो रिमेनिङ हुन्छ। त्यो टाइममा चाहिँ हजुरले चेक गर्नुहोस् अनि हजुरको एनर्जी चाहिँ कन्जर्भ गर्नुहोस् मोड्युल 1बाट, किनभने मोड्युल 1को क्वेसनहरू सजिलो हुन्छ। सो यही टाइम फ्रेममै कम्प्लिट भइरहेको हुन्छ धेरै जस्तो क्वेसनहरू चाहिँ। अनि मोड्युल 2 पुगेपछि चाहिँ हजुरले मोड्युल 1मा राम्रो गर्नुहुन्छ भने चाहिँ मोड्युल 2मा कम्पेरिटिभली गाह्रो गाह्रो क्वेसनहरू आइरहेको हुन्छ, भोकाबुलरी पनि गाह्रो गाह्रो आइरहेको हुन्छ। सो मोड्युल 2मा पनि टिप के हुन्छ भने हजुर सुरुमै सिधै ग्रामरमा जानुहोस्, किनभने ग्रामरको रुल चाहिँ युनिभर्सल हुन्छ। सो क्वेसन हल्का गाह्रो गाह्रो देखे पनि हजुर यदि रुल आउँछ भने चाहिँ ग्रामरको क्वेसन इजिली नै गर्न सक्नुहुन्छ। सो हजुर 16 to 27 त्यही 4 to 5 मिनट्समै कम्प्लिट गर्न खोज्नुहोस् ग्रामरको क्वेसनहरू। अनि त्यो पछि हजुर वर्ड्स इन कन्टेक्स्टमा फर्किनुहोस्। अब त्यही 4-5वटा क्वेसन हुन्छ होला वर्ड्स इन कन्टेक्स्टमा पनि मोड्युल 2मा पनि, त्योमध्ये तिनवटा जस्तो चाहिँ ठिकठाक नै हुन्छ भने दुईवटा चाहिँ गाह्रो गाह्रो आइरहेको हुन्छ। यदि हजुरलाई कुनै वर्ड आउँदैन भने त्यो पार्टमा पनि स्किप गरिदिनुहोस्, किनभने मोड्युल 2मा हजुरले लाइक दुईवटा क्वेसन रङ गर्नुभयो भने पनि 1570 to 1580 त्यही 20 to 30 marks मात्रै कट अफ हुन्छ। सो यदि हजुरलाई वर्ड मिनिङ आउँदैन भने चाहिँ स्किप नै गर्नुहोस्। अनि अर्को चाहिँ हजुरले भोकाबुलरी चाहिँ इम्प्रुभ गरेर नै जानुहोस्, किनभने वर्ड्स इन कन्टेक्स्टदेखि लिएर हजुरलाई प्यासेज बुझ्नेदेखि लिएर हरेक कुरामा चाहिँ भोकाबुलरी लास्ट इम्पोर्टेन्ट हुन्छ एसएटीमा। सो हजुरको भोकाबुलरी ओभरअलली चाहिँ इम्प्रुभ गरेर जानुहोस्। अनि त्यो पछि चाहिँ हजुरले मेन आइडिया अनि सेन्ट्रल आइडिया जस्तो क्वेसनहरू चाहिँ त्यही 2 to 3 minutes जस्तो पनि लाग्न सक्छ, किनभने टेक्स्टहरू हल्का लामो लामो हुन्छ अनि बुझ्न पनि हल्का गाह्रो गाह्रो वर्ड चाहिरहेको हुन्छ। सो हल्का धेरै टाइम कन्ज्युमिङ हुन्छ। तर मेन कुरा चाहिँ के हो भने हजुरले जस्तै 2 मिनट्स लाउँदा पनि एउटा क्वेसनको सेन्स नै बनाइराख्न सक्नु भएको छैन, अथवा दुईवटा अप्सनमा चाहिँ डुवेल गर्दै बसिरहनु भएको छ, यो करेक्ट हो कि यो करेक्ट, दुइटैको लाइक कन्क्रिट प्रुफ चाहिँ पाउनु भएको छैन भने चाहिँ दुईवटा अप्सनलाई चाहिँ एलिमिनेट गरिदिनुहोस् जुन जुन हजुरलाई लाइक ठिक लागेको थिएन, अनि त्यो दुईवटा अप्सन बाँकी राखेर चाहिँ म लास्टमा गर्छु भनेर त्यो क्वेसनलाई छोडिदिनुहोस्। अब हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने हामीले मेनली एउटा क्वेसन आएन भने चाहिँ त्यही लाइक हेरेर म यो सल्भ गर्छु भनेर बसिरहेको हुन्छौँ, तर त्यो टाइममा चाहिँ हामीले अरू अरू टन्नै क्वेसनहरू गर्न सक्छौँ। सो हामीले कुनै पनि क्वेसन 1देखि 2 मिनटमा केही सेन्स नै बनाउन सकेनौँ भने चाहिँ त्यो क्वेसनलाई सिधै स्किप गर्दा हुन्छ, किनभने हजुरले करेन्टली कुनै लाइक त्यो क्वेसनमा टाइम लगाउनु नै भयो भने पनि करेक्ट नहुने चान्स पनि हुन्छ। अनि लाइक रिटर्न ब्याक गऱ्यो भने चाहिँ हामी पुरै नयाँ माइन्डसेट लिएर आएको हुन्छौँ, सो त्यो मिल्ने चान्स पनि कम्पेरिटिभली बढी हुन्छ। सो मेन कुरा चाहिँ के हो भने हामी टाइम नभ्याउने रिजन चाहिँ क्वेसनमा डुवेल गरेर बसिरहेको हुन्छौँ। अब मोड्युल 2मा चाहिँ गाह्रो नै आइरहेको हुन्छ इङ्ग्लिस, सो 1देखि 2टा क्वेसन चाहिँ अभियसली गाह्रो नै हुन्छ, तिनीहरूलाई नमिले पनि यतिकै स्किप गर्दा केही हुँदैन, जस्ट 20 to 30 marks जाने मात्रै हो। सो हामीले चाहिँ क्वेसन राइटली स्किप गर्न यो टाइम फ्रेम पछि म स्किप गर्छु अनि मेरो टाइम फ्रेम चाहिँ यस्तो यस्तो बाँचिरहेको छ भनेर हजुरले प्र्याक्टिस टेस्टबाट सिक्नुहोस्। जस्तै हजुरको 5 मिनट बाँकी हुँदा 5वटा क्वेसन बाँकी छ भने चाहिँ हजुरले लाइक रङ टाइम एस्टिमेट गरिरहनु भएको छ। सुरुमै हजुरले ग्रामर र इङ्ग्लिसबाट गरेर चाहिँ त्यही 8 to 9 मिनट्समा सबै कम्प्लिट क्वेसनहरू कम्प्लिट गर्नुहोस्। अनि त्यो पछि त्यही हजुरको 10देखि 12वटा क्वेसन गर्नको लागि चाहिँ 22 to 22 जस्तो मिनट टाइम बाँकी हुन्छ। सो हजुरले हरेक क्वेसनको लागि 2-2 मिनट्स लाउनु भयो भने पनि 2 मिनट जस्तो एक्स्ट्रा टाइम बाँकी हुन्छ। सो त्यही अनुसार नै हजुरले स्ट्राटेजाइज गर्नु आफ्नो टाइमलाई, मैले यति टाइममा चाहिँ एउटा क्वेसन भएन भने चाहिँ म यसलाई स्किप गर्छु अनि लास्टमा चाहिँ रिटर्न ब्याक हुन्छ यदि मसँग टाइम बाँकी छ भने भनेर। अनि स्ट्रेन्थ एन्ड विकेन्ड र लजिकली कम्प्लिट टेक्स्टलाई चाहिँ अभियसली धेरै टाइम नै लाग्छ, 2देखि 3 मिनट पनि लाग्न सक्छ, 3देखि 4 मिनट पनि लाग्न सक्छ। सो अरू जुन जुन सजिलो क्वेसन टाइप हुन्छ तिनीहरूलाई चाहिँ इफेक्टिभली टाइम म्यानेज गरेर लजिकली कम्प्लिट टेक्स्ट र स्ट्रेन्थ एन्ड विकेन्डको लागि चाहिँ टाइम बचाउनुहोस्।
त्यो गऱ्यो भने चाहिँ हजुरको मोस्टली टाइम म्यानेजमेन्टको इस्यु चाहिँ सल्भ हुन्छ। अनि हजुरलाई क्लक हेर्ने बानी छ भने चाहिँ ठ्याक्कै म अप टु टाइम छु कि छैन, मैले 8 to 9 मिनट्समा ग्रामर र भोकाबुलरीको क्वेसन भ्याउने भनेर हेर्नुहोस्। हजुर त्यो टाइम फ्रेममा गरिरहनु भएको छैन भने चाहिँ हजुर लाइक स्किम गर्नु, मेन आइडिया जस्तो क्वेसनहरू चाहिँ लाइक स्किम गरेर पनि करेक्ट गर्न सकिन्छ। सो प्यासेज चाँडो चाँडो पढ्नुहोस् हल्का, अनि लाइक जे सेन्स बन्छ त्यहीबाट गर्नुहोस्। अनि हजुरले लाइक एउटा क्वेसनमा चाहिँ धेरै डुवेल गर्नु भएन भने चाहिँ हजुरको मोड्युल टूमा पनि इफेक्टिभली टाइम म्यानेज हुन्छ। सो यहीसँग आजको हाम्रो भिडियो चाहिँ सकिएको छ। हजुरलाई भिडियो मन परेकोमा चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। भिडियो हेर्नुभएकोमा चाहिँ धन्यवाद।